के त्यो पानी त्यहाँ एउटा ट्याङ्की बनिन्छ, त्यहाँदेखि जिआई पाइप लगाएर उता गाउँबाट चाहिँ यसरी निस्किन्छ। अब दार्जिलिङ क्लियर देख्थ्यो नि, तुवालो लाग्यो नि।
तुवालो लाग्यो। ड्याममै त देख्छ नि।
ऊ त्यो अघि विमल दाजुको बुढी भने नि त्यो।
ए त्यो
लिङ्गे।
न्यु रोड त्यो हो।
त्यो बनाएको चौतारा जग्गाहरू सब मैले मिलाइदिएँ, कहाँ सक्छ त्यो कम्प्लेन गर्ला जस्तो भन्छ। त्यहाँ दुईवटा रोड छ नि, त्यहाँ मुनिबाट पनि अब खनिँदैछ एउटा रोड हो, लास जलाउने निस्किन्छ, लास जलाउनु पर्ने नि त हाम्रो।
ठुलो यसो यता देखेको हाई स्कुल हो।
त्यो चुन्थुङ हाई स्कुल। जाउँ।
जाउँ ल। कस्तो दामी रहेछ। माया देऊ भन दिन्छु म।
यहाँ चाहिँ मैले नाम लेख्नु मागिनँ हौ, किनभने बाबाको छेउमै थियो कि मलाई अलिक ठिक लागेन बाबाको छेउमा चाहिँ नाम बनाउनु चाहिँ मैले बनाएको। बस्नु न काका, फोटो खिचिदिन्छु नि।
माया दिन्छु म। यो यहाँको टावर पो रहेछ त है, यहाँ पछाडि त।
कुन मन्दिरमा उहाँ हाम्रो आफन्तै हो, उहाँ पनि
चोङथोङ त यहीँ ल्याउनु पऱ्यो।
कैजली है, उहाँ चाहिँ
पैसाले
राजु जानु न हाम्रो रबिनको छ्यामाको छोरा
दादाको जन्मथलो।
होइन नि, दिदीको चाहिँ घर पो त, जन्म त यहीँ हो नि।
दिदी।
राजुको पो उता।
राजुको झन् यहाँ।
अझ अलिक तुवालो छ र नम्बर दार्जिलिङ नम्बर च्याम्लै देख्ने तुवालो छ नि त।
न प्रष्टै आउँछ।
दाजुभाइ एक एकपल्ट टक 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 यहाँ अल्फाबेट उइसरी काकाले यसै यता फर्काउनु।
खिचिदिनु त, म यहाँ आफू जन्मेको ठाउँमा यसो भिडियो गर्नु पऱ्यो भनेर।
काका तिमी पाना आइपक होइन, आइपक त
यहाँ
काका आउनुहोस् हौ, भोलि पर्सि अब यो फोटो चाहिँ मलाई चाहिन्छ नि हो।
यो यहाँ चाहिँ यहाँनिर चाहिँ यो गल्छेडोमा चाहिँ, यो सेन्टरको गल्छेडोमा चाहिँ राजुको जन्म यहाँ भएको रहेछ है। ठ्याक्कै यो ठ्याक्कै यहाँनिर चाहिँ ठ्याक्कै यहाँ ठ्याक्कै हुन्छ। कैँचले त्यहाँ बोल्छ टावर। म आउँदैछु, आउँदैछु, लिँदैछु। ए काकाहरू, I love Chongthong लेखेको छ। यो चाहिँ विशालले बनाएको बाबाको।
त्यो त थरथर काम्दैछ जस्तो। यो दुइटै हो,